नमस्कार, जनास्था संवादको आजको यस कार्यक्रममा हामीले समाजमा देखिएका केही विकृति, सामाजिक कुरीति र हाम्रो पछिल्लो परिवेशमा रहेर छलफलका लागि कुराकानी गर्न आज हामीले स्टुडियोमा बोलाएका छौँ सञ्चारकर्मी पुनम पौडेललाई। आजको कार्यक्रममा पौडेलजीलाई हार्दिक स्वागत गर्दछु।
नमस्ते राजनजी।
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
तपाईँ सामाजिक सञ्जालमा यसो बेला बखतमा केही ज्ञानगुणका कुराहरू पनि लेख्नुहुन्छ, आफूलाई मनमा लागेको कुरा पनि लेखिहाल्नुहुन्छ। हाम्रो चाहिँ सबै खालका चाहिँ परिस्थितिलाई हामीले सामाजिक सञ्जालमा देख्ने गरेका छौँ। हाम्रो हाम्रो समाज सामाजिक सञ्जालको कोणबाट हेर्दा चाहिँ कतातिर गइराखेको पाउनु भएको छ?
सामाजिक सञ्जालको प्रयोग चाहिँ खास गरी 2010 पछि अलिकता बढी प्रयोग भए जस्तो लाग्छ। किनभने 2010सम्म चाहिँ त्यसलाई कसरी युज गर्ने भन्नेमा अलिकता अलमल अलमल अलिअलि सिक्दै सिक्दै गइरहेको जस्तो, अनि त्यसमा कति के के फेसिलिटीहरू छ त्यो पनि त्यति धेरै थाहा नभएको, जस्तै इनबक्सको सुविधा होइन, त्यो चाहिँ हामीले त्यो मेन त्यो प्रोफाइलमै गएर कमेन्टहरू गर्ने, त्यस्तो त्यस्तो के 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 केले गर्दा 2010सम्म चाहिँ सामाजिक सञ्जाल खास गरी फेसबुक भनौँ न, त्यो चाहिँ त्यो हिसाबले अघि बढाएको थियो। अनि मान्छेले चाहिँ त्यसमा प्रयोगकर्ताहरूले भनौँ न, उहाँहरूले चाहिँ व्यक्तिगत कुरा भन्नाले घुमघामको फोटो यताउति अब पर्सनल कुराहरूको लागि मात्रै त्यो प्लेटफर्मलाई प्रयोग गर्नुहुन्थ्यो जस्तो लाग्छ है मैले आफ्नो मेरो अनुभवले चाहिँ। अनि त्यसपछि बढ्दै गएको हो, अरू कुराहरू पनि त्यसमा एक्सप्रेस गर्ने र सुविधाहरू पनि बढ्दै गए, धेरै फिचरहरू आए होइन।
सुविधाहरू पनि बढ्दै गयो।
अनि त्यसपछि चाहिँ अलिक बढी नै मान्छेहरू त्यसमा सक्रिय अझै हुन, प्रयोगकर्ताहरू चाहिँ सक्रिय हुन थालेको मेरो अनुभव, व्यक्तिगत रूपमा म पनि होइन। तर धेरै पछिसम्म पनि के लाग्थ्यो भने किन ज्ञानगुणका कुरा, आफूलाई मनमा लागेका अरू कुराहरू किन लेखिहाल्नु, यो भनेको एउटा रमाइलोको लागि हो र यस्तै फोटोसोटो हाल्ने, घुमेको कुराहरू राख्ने, त्यसै हल्का फुल्का रूपमा भन्ने मैले आफैले पनि त्यही किसिमले प्रयोग गर्थेँ फेसबुकलाई। तर त्यसपछिका दिनहरूमा चाहिँ एकदमै बढी चाहिँ यो राजनीतिक कुराहरू अनि अन्य विषयहरूले पनि प्रवेश पाउन थाल्यो। त्यस कारणले मूलधार भनिएको मिडियालाई पनि रिप्लेस गर्न थाल्यो कि यो सामाजिक सञ्जाल भन्दा भन्दै अब त सोसियल मिडिया नै हुन थाल्यो। अनि अब मान्छेले प्रयोगकर्ताहरूले चाहिँ यो फेसबुक, ट्विटर जति पनि यो सोसियल प्लेटफर्महरू छ यसैलाई चाहिँ यो नै पत्रकारिता हो, यो नै मिडिया हो, यसमा आएको कुरा आधिकारिक हुन्छ भन्ने किसिमले लिएर अब त्यसरी जान थाल्यो कि। अनि त्यसरी जाँदाखेरि के भयो भने अब पढ्न र हेर्न मात्रैको सुविधा भएन, यसमा त मजाले फेरि तुरुन्तै आफ्नो प्रतिक्रिया पनि राख्न पाइयो, आफूलाई के लागेको छ भन्ने पनि राख्न त्यो सुविधा पनि छ। त्यसले गर्दाखेरि चाहिँ अब कम्प्लिटली यो नै मिडियाको रूपमा आजको दिनमा आउँदाखेरि चाहिँ यो नै चाहिँ यसमा आएको कुरा चाहिँ अकाट्य सत्य हो। बाँकी अरूले लेख्ने चाहिँ जुन हामीले पहिले मूलधार भनेको मिडियाले लेख्ने चाहिँ उनीहरूको आफ्नो ओपिनियन हो भन्ने किसिमले अब चाहिँ यस्तो हुन थाल्यो, मेरो अनुभवमा चाहिँ त्यो लाग्छ।
यो सामाजिक सञ्जालमा अहिले जुन खालको राजनैतिक अनि सामाजिक त्यसपछि व्यक्तिगत चाहिँ कुराहरू यति अराजक ढङ्गले चाहिँ प्रस्तुत हुने गरेको छ, त्यहाँ हामी पाउँछौँ प्लेटफर्महरूमा।
हजुर।
त्यसपछि त्यसलाई चाहिँ यो एक किसिमले चाहिँ न्यारेटिभ कस्तो बनाइएको छ भने युद्ध नै खालको, सोसल मिडियाको वार जस्तो त्यो खालको बनाइएको छ। यो चाहिँ अहिले पछिल्लो दिनमा यसलाई मोनिटाइजेसन, त्यसमा लेखिएका कुराहरू धेरै बिक्री हुन थालेपछि अथवा धेरैले हेर्न थालेपछि सामाजिक सञ्जाल जति रङ्ग्याइयो त्यति चाहिँ आम्दानी हुन थालेपछि यो प्रवृत्तिमा बढोत्तरी भएको।
हो हो हो, त्यो चाहिँ मलाई एकदमै अनुभव छ। साथीहरूले पनि सेयर गर्नुहुन्छ, मेरो मोनिटाइजेसन भएपछि चाहिँ मैले नपत्याएको कन्टेन्टमा मेरो यति धेरै भ्यू आउन थाल्यो अनि मेरो यति इन्कम पनि यति हुन थाल्यो भनेर व्यक्तिगत कुराकानीका क्रममा सेयर गर्नुहुन्छ कि। अनि के भन्नुहुन्छ भने आज मैले एक दुई दिन केही राखिनँ भने तेरो चाहिँ यो कम हुँदै गएको छ है भन्ने किसिमले उनीहरूले त्यो सचेत जस्तो एउटा आउँछ अनि त राख्ने बाध्यतै हुन्छ। अब जे पाए त्यही मतलब नर्मल कुराहरू राख्दाखेरि खासै त्यसमा भ्युज आउँदैन, त्यही भएर अलिकता मान्छेको अटेन्सन जाने खालको कन्टेन्टहरू राख्यो भने चाहिँ भ्युज बढेर यता पैसा पनि बढी आउँछ। त्यही कारणले गर्दाखेरि पनि मैले राख्नुपर्ने बाध्यता छ भन्ने चाहिँ मैले एकदमै धेरै सुनेको छु कि।
अनि यो शिष्टता चाहिँ कतिको चाहिँ बढोत्तरी या डिक्लाइनिङ भइरहेको छ?
राजनजी, कस्तो भने तपाईँ हामीले पत्रकारिता सुरु गर्दाखेरि जुन किसिमको एउटा आचार संहिता फलो गरेर हामी पत्रकारिता गर्थ्यौँ नि, ती दिन आज रहेनन् कि। यो चाहिँ एकदम सत्य, एकदम के भन्छ, यो यसलाई परिवर्तन भन्ने कि अथवा आजको समयको कुरा भन्ने, तर यो कुरा चाहिँ एकदमै आचार संहिता भन्ने कुरा नै अब त्यो शब्दै पत्रकारिताबाट हटाइदिए हुन्छ भन्ने यता मूलधारको पत्रकारितामा पनि देखिन थाल्यो। र अब यो भनेको त झन् एउटा सोसल साइट्स भएको भएर त्यो त झन् कसले फलो गर्ने होइन।
त्यो सोसल साइट्सको चाहिँ मूल्य आचार संहिता भनेको सामाजिक मूल्य मान्यता हुनुपर्ने होइन।
यो चाहिँ मलाई के लाग्यो भने मैले यो दौरानमा अनुभव गरेको कुरा चाहिँ यो चाहिँ ह्युमन साइकोलोजी जस्तो लाग्यो कि मानवीय एउटा मनोविज्ञान, मानव मनोविज्ञान हुन्छ नि, हामी कस्तो रहेछौँ त। एक किसिमले त यो एउटा ऐना जस्तो पनि भएको छ कि हामीभित्र कति राक्षसी प्रवृत्ति रहेछ, हामीभित्र कति नकारात्मकता रहेछ, हामी कति तलसम्म गएर चाहिँ एउटा त्यस्तो घटिया सोच राख्न सक्दो रहेछौँ। हामीभित्र त्यो त रहेछ नि त, अचानक कतैबाट आएर अहिले मात्र टकटक्क देखा परे त होइन नि, एउटा मान्छेभित्र त्यतिसम्म हुँदो रहेछ भन्ने यो चाहिँ एउटा मनोविज्ञानको हिसाबले हेर्दा त एउटा मलाई राम्रो पाटो पनि उजागर भइरहेछ। अब हामीले कसरी अगाडि बढ्ने त भन्ने यसले एउटा नीति निर्धारण गर्न पनि सजिलो पारेको छ कि जस्तो पनि लाग्छ कि मलाई त्यताबाट हेर्दा। किनभने त्यो प्रवृत्ति त हामीभित्र रहेछ नि त, पोख्ने भाँडो मात्रै नपाएको रहेछौँ नि त। पोख्ने भाँडो पाउन साथ त मान्छेको त त्यो हदसम्म न त्यहाँनिर समाजको नियम कानुन मानेको छ उसले, न एउटा शिष्टतालाई फलो गरेको छ, न आफ्नो घरमा पनि छोरी चेली छन् भन्ने कुरालाई उसले दिमागमा राखेको छ। अनि यसमा मैले के पनि जोड्न चाहेँ भने हामी चाहिँ अहिलेसम्म केटा मान्छेहरू, पुरुषहरू मात्रै चाहिँ अलिकता बढी स्वतन्त्र छन्, उनीहरू जे कुरामा गर्न पनि समाजले उनीहरूलाई छुट दिएको छ भन्ने सोचमा थियौँ। तर अहिले सोसल साइट्स हेर्दाखेरि त महिलाहरू मा पनि त्यो कुराको बन्देज त देखिँदैन नि त। एक्सप्रेसनको मामलामा त केही पनि कमी छैन कि। त्यस कारणले गर्दा यो केटा महिला पुरुष भन्ने भन्दा पनि हाम्रो मानवीय स्वभाव चाहिँ हामी कुन हदसम्म रहेछौँ भन्ने कुरा चाहिँ अहिले यो सोसल मिडियामा आएका कन्टेन्टहरू, त्यो उहाँ त्यो एक्सप्रेस गरेका शब्दहरूले चाहिँ हामीलाई हामीभित्रको राक्षसीपन हामी कतिसम्म रहेछौँ एउटा एक्सप्रेस गर्ने मिडियममा नभएकोले मात्रै हामी चाहिँ शिष्ट देखिएका रहेछौँ कि भन्ने पनि त्यतातिर पनि त्यो पाटो पनि बाहिर निस्केको छ जस्तो लाग्छ कि मलाई चाहिँ।
यसमा राज्यको भूमिका हुनु पर्दैन? राज्यलाई त अब यो त राज्य हो नि, यो समाजै पुरै भनेको त हाम्रो राज्य पनि हो, नेपाली समाज भनेको त नेपाली राज्य पनि हो।
हजुर।
अनि यो समाज चाहिँ विकृततिर जान गएको भने सबैजना चाहिँ अराजकतातिर, अनुशासनहीनतिर गइराखेको छ। सबैले त्यसलाई मोनिटाइजेसन, त्यसबाट प्राप्त हुने केही रकमको लोभमा यी खालका हरकत गर्दा भोलि हाम्रा भोलिका पुस्ताहरूले चाहिँ सिक्ने कुराहरू हुन सक्छन्। त्यहाँ राज्यको भूमिका हुँदैन?
राज्यको भूमिका हुन्थ्यो र राज्यले चाहिँ अलिकता त्यसमा मोनिटरिङ गरेर अथवा त्यसलाई रेगुलेट गर्ने भन्ने हिसाबले अलिकता अगाडि केही सरकारले, के तत्कालीन सरकारले के कदम त चालेको थियो, त्यसकै विरोधमा सम्भवतः असन्तुष्टिमा सुरु भएको प्रोटेस्ट पनि भनिन्छ। भदौ 23-24 का जति पनि कुरा आए, एउटा सामाजिक सञ्जालको लाई बन्द गर्दाखेरि चाहिँ उत्पन्न परिस्थितिको परिणाम पनि हो पनि भन्ने गरिन्छ होइन। राज्य पनि पछिल्लो दिनमा चाहिँ मलाई व्यक्तिगत रूपमा अनुभव भएको र सबैले अनुभव गरेकै कुरा चाहिँ भिडतिरै बगेको देखिन्छ कि राज्यका संयन्त्रहरू। भिडले के कुरा निर्धारण गर्छ, राज्यका संयन्त्रहरूको फैसला पनि त्यही अनुसारले आएको धेरै उदाहरणहरू छन् अहिले। इन्डिपेन्डेन्टली होइन, म चाहिँ एउटा स्वतन्त्र निकाय हो, राज्यको निकाय हो र राज्यले चाहिँ यो कुरा लागू गराउनुपर्छ भनेर त्यो किसिमको डिटर्मिनेसन चाहिँ कुनै निकायमा पनि देखिँदैन कि अहिले। समाज असाध्यै धेरै अराजक भएको चाहिँ हो र कताकति यसमा राज्यको पनि भूमिका छ जस्तो लाग्छ। किनभने उनीहरूले हेरेर सिक्ने भनेको त यही नेताहरूलाई नै हो, दलका क्रियाकलापलाई नै हो होइन। आफ्नो फरमा केही कुरा हुँदाखेरि सबै ठिक, आफ्नो एगेन्स्टमा केही हुँदाखेरि सबै बेठिक, अनि आफू आफूभित्र लुछाचुँडी कुर्सीको लागि, अनि त्यसको लागि पार्टीभित्र दलका बैठकहरूमा नभइकन सोसल साइट्समा आएर अथवा मिडियामा आएर चाहिँ आफ्नो दलभित्रका कुराहरू छताछुल्लो पार्ने, आरोप प्रत्यारोप गर्ने, अनि सबै गोपनीयता बाहिर ल्याउने, त्यस्ता खालका क्रियाकलाप त यी 30 वर्षमा त हामीले धेरै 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 देख्यौँ नि त। अनि पब्लिकलाई पनि के लाग्यो भने हामीले पनि यस्तै गऱ्यो हुने रहेछ, उनीहरू नेता हौँ भन्ने एउटा सिद्धान्त बोकेर हिँडेको भन्नेहरू, अनुशासित पार्टी भन्नेहरू त यो हदसम्म आउँछन् भने हामीलाई केले रोक्छ भन्ने खालको एउटा मानसिकता पनि त्यसरी विकास भएको हो कि जस्तो लाग्ने एउटा। अनि अर्को चाहिँ ल कथम कदाचित केही सरकारले एक्सन लियो भने पनि अब मानौ तपाईँ एउटा पार्टीको नेता, ठुलो प्रभावशाली नेता, तपाईँको एउटा कार्यकर्तालाई एक्सन लिइयो भने अर्कोले फोन गरेर छुटाइहाल्ने होइन, उसलाई चाहिँ त्यो सजाय पुरा हुनै नदिने खालको पनि स्थिति हुँदाहुँदै मलाई कसले के गर्न सक्छ र भन्ने खालको त्यो पनि त्यो छाडापन एउटा हुन्छ नि, कानुनी राज्य नभएको जस्तो त्यो खालको त्यो परिस्थिति उदण्ड, त्यसले पनि उनीहरूलाई दण्डहीनताको उसमा पुर्यायो कि। अब अहिले आएर त परिस्थिति यस्तो भयो भने कसले कसलाई के गर्ने, मलाई गर्यो भने तँ के कम भनिहाल्छ, तपाईँले गर्नुभयो भने मैले तँ के कम भन्छु, मैले गरेँ भने तँ के कम भनेर मलाई औँला उठाउनुहुन्छ होइन। कोही पनि चोखा रहेनन् कि।
अब यो सामाजिक सञ्जालको कुरा अनि सामाजिक परिवेश चाहिँ हाम्रो कतातिर गइराखेको छ भन्ने खालको एउटा ट्रेन्डलाई एनालाइसिस गर्ने क्रममा चाहिँ इमेज पोलिटिक्स होइन, इमेज को चाहिँ कुरो आइराखेको छ। अब यसले फेरि हामीले परम्परागत कुराहरू गरिरहँदाखेरि त इमेज पोलिटिक्स त हामी कहाँ एकदम भरभराउँदो तरिकाले आइरहेका छन्।
एकदमै एकदमै एकदमै। यो पहिले चाहिँ अलिकता समूह सङ्गठन भन्ने हुन्थ्यो राजनीतिमा पनि, दलहरूमा पनि सङ्गठनको के के छ त नियम कानुनहरू त्यही अन्तर्गत चल्थ्यो होइन, विचारहरू, मूल कुरा त सिद्धान्तलाई लिएर बढ्ने हो, दलको चाहिँ व्यक्तिभन्दा पनि सिद्धान्त हो हाम्रो चाहिँ मार्गनिर्देशक भन्ने कुराहरू थियो। तर अहिले चाहिँ व्यक्ति के जहाँ पनि व्यक्तिवादी सोच, घरदेखि लिएर पार्टी कार्यालयदेखि लिएर हरेक ठाउँमा चाहिँ दल के अरे व्यक्तिवादी सोच असाध्यै धेरै हाबी छ। अनि एउटा व्यक्तिलाई भगवान बनाएर उसले चाहिँ छुमन्तर गरेर सबै कुरा ठिक पार्छ भन्ने खालको त्यो कन्सेप्टले चाहिँ सबैतिर, त्यो कन्सेप्ट चाहिँ सबैतिर हाबी भएको जस्तो लाग्छ।
अनि यो चाहिँ हाम्रो समस्या चाहिँ यो नीतिमा हो कि नियत हो त यस्तो खालको?
नीति त कानुनहरू त राम्रै छन् नि होइन र, राज्यले बनाएका कानुनहरू त कमजोर कानुन अवश्य पनि छैन नि। मुख्य कुरा परिपालनाको कुरा आयो कि त्यो कुरा चाहिँ नेतादेखि जनतासम्म लागू हुन्छ। त्यो कानुन साँच्ची नै फलो गर्ने हो भने त कानुनै त खराब आफैमा त त्यस्तो फितला कानुनहरू एकदमै अनुपयुक्त कानुनहरू त छैनन् जहाँसम्म मैले बुझेको छु, केही होलान् तर समग्रमा चाहिँ त्यस्तो छैन। तर हामी कहाँ जहिले पनि हरेक कुरा चाहिँ कार्यान्वयनको पाटो नै फितलो हो कि कार्यान्वयनको पाटो फितलो भइदिँदाखेरि नै हामी कहाँ केही पनि भएको छैन भन्ने खालको जुन भाष्य एउटा सृजना भएको छ नेपालमा, नेपाल भनेको संसारको सबैभन्दा खतम देश हो, यहाँ केही पनि छैन भन्ने भाष्य नै कार्यान्वयनको पाटो फितलो भइदिँदा बनेको हो नि त। कानुनै नभएको त त्यस्तो त हो जस्तो मलाई लाग्छ, त्यति मात्र कारण हो जस्तो लाग्दैन।
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
अहिले हामीले हिजो आज बिहानसम्मको अवस्था हेऱ्यौँ भने सबै खालका दलका नेताहरू कार्यकर्ताहरूलाई हेऱ्यौँ भने उनीहरूले गर्नुपर्ने छलफल गर्ने एउटा निकाय होला, ठाउँ होला, समूह होला, त्यसको एउटा चाहिँ निश्चित मापदण्ड होला। तर सबैलाई मन परेका मन नपरेका कुराहरू चाहिँ त्यही सामाजिक सञ्जालमा लेखिएको छ, भडास त्यसैमा पोखिएको छ होइन, अनि कसैको चाकडी पनि त्यसैमा गरिएको छ, त्यो सबै ठाउँमा त्यो खालको देखिएको छ। यो अहिले हामीले भनिराखेको समस्याहरू चाहिँ एकातिर छ, अनि जसले त्यसलाई सुधार्नु पर्ने हो, जो मानक बन्नुपर्ने हो नि यो समाजमा, त्यो समाज त्यो मानक बन्ने पर्ने मान्छे या समूह या तह नै यतातिर गइराखेको छ। कसरी हामीले यसलाई चाहिँ सोझ्याउन सक्छौँ?
हो, यो चाहिँ मैले अघि पनि अलिकता भनेको थिएँ होइन, अब राजनीतिक दलहरूबाटै सुरु हुन्छ कि जे कुरा पनि।
यी यस्तो खालको नेताहरूको यी कार्यमा अनि सञ्चारकर्मी, मिडियाकर्मी, त्यसपछि गएर हाम्रा मिडियाहरू, सामाजिक सञ्जाल त एकातिर छ, हाम्रो जुन मूलधारका मिडियाहरू, हामीले अहिले न्युज पोर्टललाई पनि मूलधारै मान्छौँ होइन, उहाँहरूको चाहिँ योगदान कति छ त?
एकदम धेरै छ। मैले त पछिल्लो दिनमा अनुभव गरेको असाध्यै धेरै छ। किनभने के अरे आफ्नो व्यक्तिगत विचार उहाँहरूको एउटा होला अथवा एडिटोरियल पोलिसी एउटा होला, तर कहिले पनि त्योबाट गाइडेड देखिनँ कि मैले यो पछिल्लो दिनको कुरा गरेको होइन। मनमा एउटा कुरा लागे पनि भिडले यो मागिरहेछ है, भिडले चाहिँ यो कन्टेन्ट राख्यो भने चाहिँ पब्लिकले चाहिँ हाम्रो भ्युज बढ्छ भन्ने हिसाबले नै उहाँहरू गाइडेड हुनुहुन्छ कि। अलिकता आफ्नो कुरा छुस्स राख्नुहुन्छ कतै कतै, तर धेरै चाहिँ भिडले मागेकै कुराबाट गाइडेड हुनुहुन्छ। खासै मैले अहिले उहाँहरूको एउटा इन्डिपेन्डेन्ट पोलिसी छ भन्ने यो मूलधारका भनिने जति पनि मिडिया छन् मलाई लाग्दैन, मैले चाहिँ अनुभव गर्न पाएको छैन। उहाँहरू पनि भिडबाटै गाइडेड हुनुहुन्छ।
यो गलत प्रवृत्तिमा मूलधारका मिडिया, मूलधारका राजनीतिक दलभन्दा बाहेक अहिले नयाँ धारका चाहिँ कस्तो पाउनु भएको छ?
नयाँ धारले त झनै यही नै सबै कुरा हो भन्ने किसिमले नै लिएर अगाडि बढाएको छ नि। अब एउटा अमुक नेताको नाम राख्न साथै यति धेरै भ्युज आउँछ भनेपछि किन उहाँले त्यो कुरा प्रयोग नगर्ने त भन्ने नै त्यो मेन्टालिटीले नै अघि बढिरहेको छ क्या अहिलेको मिडिया पनि, मूलधार भनिने पनि। अब कन्टेन्ट क्रिएटरहरूले त अघि पनि भने मोनिटाइजेसन छ, जुन कन्टेन्टमा चाहिँ भ्युज बढी आउँछ त्यसकै पछि लाग्ने त अब व्यक्तिगत व्यक्तिगत कमाइको हिसाबले हेर्दा त उहाँहरू त त्यसैको पछि लाग्नुहुन्छ नि।
हाम्रो चाहिँ यो बौद्धिक क्षमता होइन, ज्ञान, अनि हामीले चाहिँ यो जुन कति फराकिलो छ हाम्रो चाहिँ सोचाइको चाहिँ दायरा, यी कुराहरूको चाहिँ अभाव हो हाम्रा यी सबै कुराहरूमा।
अभाव होइन, बाध्यता हो जस्तो लाग्छ कि मलाई। किनभने एक्लो बृहस्पति झुठा भन्ने त उखानै छ नि होइन। अब भिडभन्दा अलग ओपिनियन दिइरहँदाखेरि सत्य कुरा यही हो है भनेर रियालिटी मात्रै पस्किरहँदाखेरि तपाईँ हराउने डर भइसक्यो कि भिडमा। हामी मिडियाको मात्रै, पत्रकारिताको मात्रै कुरा नगरौँ न, मैले अघि पनि भने हरेक निकाय, पुलिस प्रशासन, इभन आर्मी होइन, अनि न्यायालय सबै नै भिडबाट त्रसित छ कि। किनभने मैले यो विपक्षमा निर्णय दिएँ भने भोलि मेरो प्रधान न्यायाधीश बन्ने पालो नआउला कि भनेर न्यायालयलाई डर छ, न्यायाधीश श्रीमानहरूलाई डर छ होइन। पुलिसलाई भोलि मैले आज एक्सन लिएको मान्छे भोलि मन्त्री भएर आएर मैमाथि एक्सन होला कि भन्ने प्रहरी प्रशासनलाई त्यो डर छ। अब सेना पनि कहीँ न कहीँ अछुतो त नरहला, केही न केही रूपमा त ऊ पनि प्रभावितै होला यी सबै कुराले। त्यसले गर्दाखेरि कहिले म एक्लो मान्छे कहिले कहिलेसम्म लडिरहने, कहिले अलग कुरा राखिरहने होइन है, यो पाटो, यो घटनाको यो पाटो पनि छ है अथवा यस्तो पनि हो है भनेर अलग राखिरहँदा उसले न विज्ञापन पाउने डर, उसले न विज्ञापन पाउँछ अथवा भनौँ जहिले पनि ऊ त वक्र दृष्टिमा पर्ने भयो नि त। अनि भिडभन्दा अलग सोच्दाखेरि चाहिँ कुनै कुरामा फाइदा हुँदैन भने किन त जाने भन्ने खालको त्यो मानसिकताले चाहिँ काम गरे जस्तो लाग्छ।
यो सोसल मिडियाको आडमा अनि मिडियाकर्मीहरूले चाहिँ एजेन्डा ड्रिभन गरेको आरोप लाग्ने गरेको छ नि।
हजुर, हो, त्यो पनि छ, त्यो पनि छ। किनभने त्यही मैले भने नि अघि, यो सबै कुराले प्रभाव पार्दो रहेछ कि एक्लै एक्लै दिइरहँदा दिइरहँदा कतिसम्म त भन्ने किसिमले अब मान्छेलाई के मनपर्छ त्यही कन्टेन्ट आउन थाल्यो कि। कति एन्टी हुने त, म मात्रै कति एन्टी हुने त, सबैजना त्यही भेलमा बगिरहेछन् भने म पनि त्यस्तै कन्टेन्ट दिउँ न त भन्ने किसिमको त्यो त छ नै छ।
तर हामीले अन्तर्राष्ट्रिय परिवेशलाई अहिले हामीले यसो हेऱ्यौँ भने कतिपय देशहरूमा सुरु भइसकेको छ, कुन उमेरको मानिसले सामाजिक सञ्जाल चलाउने, कुन उमेरको मानिसलाई चाहिँ त्यसमा चाहिँ प्रतिबन्ध लगाउने होइन।
हजुर।
यो खालको चाहिँ उनीहरूको चेतनाले के देखायो त भन्दाखेरि यो अहिलेको हाम्रो जस्तो छाडा खालको चाहिँ सामाजिक सञ्जाललाई प्रयोग गर्ने हो भने त्यो कुनै पनि समाजको लागि चाहिँ ग्राह्य हुँदैन, बस्न लायक समाज हुँदैन भन्ने खालको उनीहरूले त बेलैमा आज 2082 अथवा 2026मै मनन गरिसके नि, भने हामी कहिले मनन गर्ने त?
मनन गर्ने मौकै हाम्रो सायद बेला आएको छैन कि अझै पनि, अझै योभन्दा पनि बढी केही ध्वंस विध्वंस भएपछि मात्रै सायद हुने हो कि भन्ने नै मात्रै सोच्न सक्छौँ। किनभने खोइ अब के भन्छ नि एउटा शब्दको माइका लाल निस्किने त त्यसले यो नियमन गर्नलाई भन्ने जस्तो स्थिति छ कि। किनभने पछिल्लो दिनमा त सामाजिक सञ्जाल प्रयोग गरेरै नेता
हो,
नेता नै बनेका अथवा एउटा इन्फ्लुएन्सर भनेर एकदम समाजले मान्ने मान्छे बनेको जमात पनि निकै ठुलो बनिसक्यो नि त।
मैले यहाँ यहाँले दुईवटा शब्द उचाल्नुभयो, एउटा इन्फ्लुएन्सर, एउटा कन्टेन्ट क्रिएटर।
हजुर हजुर।
यो राज्य समाज बन्नको लागि चाहिँ यो शब्द प्रयोग हुने हो कि त्यस्ता क्रिएटरहरू, त्यस्ता चाहिँ इन्फ्लुएन्सरहरू भनेको, इन्फ्लुएन्सर भनेको प्रभाव पार्ने हो, क्रिएसन भनेको चाहिँ उसले सिर्जना गर्ने हो होइन।
प्रभाव पार्ने। हजुर।
यो सिर्जना र यो प्रभाव चाहिँ सकारात्मकतिर जानुपर्ने हो कि नकारात्मकतिर जानुपर्ने हो त?
पहिले पहिले रोल मोडल भनिन्थ्यो होइन, फलानु चाहिँ रोल मोडल हो है भनिन्थ्यो। अब अहिले इन्फ्लुएन्सरहरू नै उनीहरूले नै रोल मोडल तय गर्न थाले कि अथवा उनीहरू नै रोल मोडल बन्न थाले कि। अब हामी कहाँ रोल मोडलको परिभाषा पनि अब अहिले फेरिरहेको छ। यो सबै कुरा नै जुन किसिमको अभ्यास हुँदै आएको थियो अहिलेसम्म के पनि छैन कि। अब सिधा सिधा उदाहरणको कुरा, ठुलो कुरातिर नजाउँ, सामान्य उदाहरण गर्दाखेरि नै एउटा औपचारिक कार्यक्रम र अनौपचारिक कार्यक्रम भन्ने हुन्छ। औपचारिक कार्यक्रममा लगाउने पोसाकदेखि लिएर होइन सबै कुरा एउटा निर्धारित हुन्छ नि त। अब कति निमन्त्रणा पत्रमा त पोसाक पनि त्यहाँ उल्लेख गरेको हुन्छ, नेपाली राष्ट्रिय पोसाक हो कि अथवा फर्मल वेयरमा यो यो यो, अब त्यो हुन्छ होइन। यो विश्वव्यापी नै हो, यो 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 कुरा चाहिँ विश्वव्यापी रूपमै छ हामी कहाँमा। तर अब त पुराना भन्ने कि के भन्ने, केही अगाडिसम्म एउटा विश्वव्यापी प्रचलन भनेर फलो गर्ने ट्रेन्डहरू पनि त अब अहिले चेन्ज हुँदैछ नि त। प्रधानमन्त्रीले औपचारिक बैठकमा टी सर्ट र कोट लगाएर टोपी पनि नलाइकन एकदम क्याजुअल लुकमा आउँदाखेरि पनि त्यो त सर्वस्वीकार्य भइरहेको छ नि त, होइन?
त्यो त जेलेन्स्कीले पनि त ऊ त झन् अझ राष्ट्रपति
राष्ट्रपति त्यो कम्ब्याट ड्रेसहरू के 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 होइन।
हो,
अब त्यही त संसारभरि नै एक किसिमले यो खालको ट्रेन्ड पनि आइरहेको छ कि पछ्याइरहेको छ।
नराम्रो हुँदा हुँदै पनि यो ट्रेनलाई पछ्याइराखेका छन्।
अब फेरि यसमा पनि फेरि के हुँदो रहेछ भने त्यही कुरा तपाईँले मन नपरेको मान्छेले गरेको भए चाहिँ फेरि त्यो फेरि अर्को आँधीहुरी आउँथ्यो त्यहाँ होइन, यति पनि फलो नगर्ने यस्तो उस्तो। अब मनपर्ने मान्छेले गरेको छन्, ठिक छ त, अहिलेको स्मार्ट यङ मान्छेहरू कहाँ त्यो दौरा सुरुवाल लाउने टाइम वेस्ट गरिरहन्छन्, सजिलो लुगा जे छ त्यही लाएर जान्छ, जसरी परिभाषित गरे पनि हुने भयो कि। त्यही हो, मलाई तपाईँ मन पर्नु पर्यो, सबै कुरा ठिक, मन परेन सबै बेठिक, यो खालको माइन्डसेट चाहिँ एकदम बढिरहेछ कि।
मैले अन्तिममा यहाँलाई एउटा जिज्ञासा राख्छु, अब हाम्रा सबै खालका चाहिँ निर्णय चाहिँ यही सामाजिक सञ्जालको बहुमतको आधारमा हो अब हामीले गर्नुपर्ने?
हजुर। हजुर, मैले अघि पनि भनेँ होइन, अनि मैले व्यक्तिगत रूपमा पनि यस्ता राज्यका एकदम महत्त्वपूर्ण निकायमा बसेका केही हाम्रो उहाँहरूसँग मैले कुरा गर्ने पनि मौका पाएको थिएँ। उहाँहरूले पनि त्यस्तै आफ्नो अनुभव सुनाउनुहुन्छ कि हामी नियमका सबभन्दा कमजोरी कहाँनिर भयो जस्तो लाग्छ उहाँहरूकै अनुभवमा, अथवा मैले आफूले पनि अध्ययन गरेँ यसो बुझी अहिलेसम्मको अनुभवले बुझी ल्याउँदा त्यो बुझाउने कुरामा सधैँ कमजोरी रह्यो कि राज्य पक्षको। कतिसम्म भने सुशासनको कुरा गरिन्छ, हामी चाहिँ सुशासनको लागि हौँ भनिरहँदाखेरि आफूले चाहिँ जसरी पनि सबै क्षेत्रलाई प्रभाव पार्न खोज्ने, तर बाहिर चाहिँ सुशासनका कुरा गर्ने, अनि त्यसैलाई भिडले पत्याइदिने। अनि मैले अघि पनि भने आफ्नो फर्ममा फैसला आउँदाखेरि चाहिँ वा न्यायमूर्ति अथवा वा पुलिस प्रशासन होइन, अनि एगेन्स्टमा आउन साथ झोले घुस्या भ्रष्ट यी सबै ट्याग लाग्छन्, अति व्यक्तिवादी। अनि राज्यको सबैभन्दा यत्र वर्षको कमजोरी चाहिँ 100वटा काम छन् भने 50वटा त राम्रा भयो होलान्, 50वटा नराम्रा भयो होलान्। त्यो 50वटा राम्रो कुराको मार्केटिङ गर्न पनि सरकारले कहिले पनि जानेन कि, कहिले पनि जानेन, चाहेन, के भयो त्यो भयो। अनि अर्को कुरा मैले नबुझेको राजेन्द्रजी, जनताको लागि काम गर्ने भन्छन् दलहरू होइन, जनतासँग भिजेको भन्छन्, यो भन्छन् त्यो भन्छन्, जनताका सानो सानो जनताको असन्तुष्टि केमा छ त भन्ने कुरा सानो सानो डेलिभरीमा हो नि त अहिले असन्तुष्टि भनेकै।
हो हो हो,
सरकारी कार्यालयमा चाहिँ सेवा प्रवाह सजिलो गरी हुनु पर्यो, दुःख पाउनु भएन भन्ने, त्यति पनि त्यति गरिदिनु त केही पनि कुनै पनि ठुलो कुरो थिएन नि त।
त्यो गर्नै पर्ने कर्तव्य हो।
फेरि यत्रा मन्त्रालय छन्, यत्रा आयोग छन्, के छन्, उनीहरूको कामै त्यही हो, त्यो एक त गर्नै पर्ने हो।
हो,
त्यसमाथि पनि कमजोरी कहाँ रह्यो त्यसलाई पत्ता लगाएर त्यो खालि अब खाडीमा गएर दुःख पायो भनिरहेछ, किन दुःख पाए त, कसले बदमासी गरिरहेछ, त्यति पनि बुझ्दैन। अनि त्यही कुराहरू त हो नि नयाँले भनेको, हामी यहाँ जानेलाई यो गर्छौँ यो गर्छौँ, यहाँ दुःख भएको छ, यत्रो वर्ष शासन सत्ता चलाएको जनताको असन्तुष्टि चाहिँ यो यो कुरामा छ है भनेर त्यसलाई समाधान गर्नेतिर पनि त्यति मनोविज्ञान जनताको नबुझ्ने पनि के दल के नेता।
फेरि फेरि ती कुराहरू त सामाजिक सञ्जालमै आएका छन् नि।
सामाजिक सञ्जालमा दिनरात छताछुल्ल भएको कुराहरू हाम्रो असन्तुष्टि यो यो योमा हो है भन्ने कुरा पनि अध्ययन गर्न सक्दैनन् र त्यसलाई कार्यान्वयनमा ल्याउन सक्दैनन् भने के जनतासँग भिजेको दल भन्नु, जनताको लागि भन्नु, उनीहरूको कमजोरी नै त्यहीँनिर रह्यो कि। अलिकता मैले थप्न चाहेँ, यो जुन अराजकता सोसल ऊ चाहिँ भन्ने अलि अगाडि हामीले कुरा गऱ्यौँ, यो चाहिँ भयावह नै छ है राजनजी। मानसिकता हामीले चाहिँ अब मानसिकता चाहिँ बुझ्यौँ होइन, हामी कतिसम्म चाहिँ हाम्रो मानसिकता रहेछ त भन्ने, कति निकृष्ट सोच हामी राख्न सक्दो रहेछौँ भन्ने चाहिँ हामीले समाजको यो एउटा पाटो चाहिँ आयो। मनोवैज्ञानिक मनोविज्ञहरूलाई चाहिँ यो कुरा एकदम अध्ययन गर्न अब सजिलो भएको छ होइन। अनि तर यसले हाम्रो समाजलाई पारिरहेको असर चाहिँ अलिकता भयावह नै छ। रेस्पेक्ट भन्ने कुरा विमति राख्दा राख्दै पनि त्यसलाई कसरी चाहिँ एउटा सभ्य तरिकाले त्यसलाई प्रस्तुत हुन सक्छौँ अथवा सधैँ भिडतिर मात्रै नबग्ने के हो तरिका भन्ने कुरा चाहिँ कोही पनि निस्केको छैन कि जसले चाहिँ त्यसलाई चाहिँ गाइड गर्न सकोस् होइन। अथवा भिड नै यस्तो भइसक्यो कि कसैले भनेको पनि टेर्नेवाला छैन कि अहिले। हरेक पेसाको मान्छेहरू राजनीति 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 भनेर आफ्नो पेसा, त्यो भनेको त आफ्नो पेसा मन नपर्नु हो नि त। जुन पेसाले आफूलाई चिनायो, चिनारी दियो, केही आर्थिक लाभ पनि दियो होला, केही भयो होला उहाँहरूको होइन, तर त्यो पेसासँग कहिले पनि सन्तुष्टि देखिएन कि, अनि सबैलाई बदल्नु नै परेको छ, अनि सबैलाई राजनीतिमै आउनु परेको छ कि। अर्को चाहिँ आज मैले सोसल साइट्स जसरी युज गरिरहेको छु, सोसल मिडियामा मैले जसरी एक्सप्रेस गरिरहेको छु आफूलाई, त्यो कुरा त भोलि म त्यो ठाउँमा पुग्यो भने मलाई पनि त लागु होला नि त भन्ने सोचै छैन कि, अराजक हुने। अनि त्यही कुरा चाहिँ अब आफू लागु कार्यान्वयन गर्ने ठाउँमा पुग्दा के त त्यसको जवाफ भन्ने नै छैन कि। जवाबदेहिता को चाहिँ असाध्यै कमी छ अहिलेको सिनेरियो हेर्दाखेरि चाहिँ। जवाबदेहिता भन्ने कुरै छैन, कोही कोहीप्रति जवाबदेही नै छैन कि।
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
हाम्रा दर्शक तथा श्रोताहरूलाई यहाँले आफ्ना अनुभवहरू जुन ढङ्गले जानकारी गराइदिनु भयो, त्यसको लागि म जनआस्था परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु।
Thank you.